अब दाजुभाइको राय सल्लाह अनुसार अब गुलानको पूजा गर्ने भनेर अठोट लिनुभयो हैन, लियो। लिएपछि अब दाजुभाइले सल्लाहले अब अरू केटाहरू अब यताउति हिँड्ने यताउति खाने भएपछि अब कसैले राम्रोसँग बार्ने अवस्था राम्रो नदेखेको कारणले अब दाइले बार्नुहुन्छ राम्रोसँग, दाइले सबै कुरा बार्नुहुन्छ। अनि दाइको घरमा हुन्छ, घर पनि छ, ठाउँ पनि पुग्ने छ।
हजुर।
अरूहरूको अब एक तले अब भुइँतलेहरू छ, पाहुनाहरू आउनुहुन्छ, पाहुना आउँदा बस्ने ठाउँ छैन भनेर सबैले राय सल्लाह गर्दा गर्दै अब म कहाँ अठोट लियो।
पर्यो, हजुर।
म कहाँ गर्ने भन्ने अठोट लियो। ल त हुन्छ भनेर मैले नि अनि के अरे उ गरेँ, राय सल्लाह दिएँ। दिइसकेपछि अनि दाजुभाइले अब के अरे यसरी गर्ने, अब यो फलाना दिन जाने, गुरुलाई
सगुन
सगुन लाने, अनि त्यसपछि सगुन लगिसकेपछि अब त्यहाँ के गर्नुपर्ने राय सल्लाह लिने। अनि त्यसपछि अनि राय सल्लाह लिएपछि अनि अब गुरुसँग सरसल्लाह लिएपछि अब यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो गर्नुपर्छ, यसरी बार्नुपर्छ भन्नुभयो होइन।
हजुर।
बार्नु के अरे भन्नुभयो। त्यसपछि अनि
के के बार्नु पर्ने रहेछ त?
बार्न त अब 22 दिनसम्म त यो खोला नाला डाँडा काँडा हिँड्नु हुँदैन।
कहिलेदेखि त्यो, कहिलेदेखि लागु?
अब आजबाट।
आजबाट के के बार्नुपर्छ त्यो बताइदिनु त।
आजबाट खास लसुन के अरे लसुन खोला नाला तर्ने, के अरे आफ्नो घरबाट कुनै चिज पनि अर्कालाई नदिने, बरु अर्काबाट चाहिँ आएको चाहिँ राखिदिने। अनि 22 दिनसम्म कतै पनि नजाने।
खानपिनहरू?
खानपिनमा चाहिँ अब लसुन, सिस्नु जस्ता अब यो अछुत जात मांस हुन्छ नि, त्यो खाना नहुने। आलो मासु पनि ल्याएर भित्र के अरे पकाउन नहुने।
हजुर।
रगत भएको चिज। अनि त्यो अब यो सागपात पनि भित्र पकाएर खान नहुने, बाहिरै पकाएर बरु झानेर भित्र ल्याएर खान चाहिँ मिल्ने।
ए हजुर। अरू के के छ?
अनि
घरमा अब सुत्दा बस्दा उठ्दा?
घर सुत्दा बस्दा भनौँ न, अब नराम्रो कुरा नगर्ने, कसैले झैँ झगडा गर्ला, झैँ झगडा गरेको ठाउँमा नराम्रो के अरे शब्द प्रयोग नगर्ने।
हजुर।
भन्ने कुरा भन्नुभयो।
अनि बाहिर हिँड्ने बेलामा के छ भन्नुभएको छ?
बाहिर हिँड्ने बेलामा त अब कतै हिँड्नु पऱ्यो भने के अरे यो जुन देउता राख्ने ठाउँमा आफ्नो टोपी मात्रै भए पनि छोडेर, आफू बस्न नपाए पनि टोपी मात्रै राखेर भए पनि यताउति दायाँ बायाँ घर वरिपरि हिँड्न मिल्छ भन्ने कुरा हो।
हजुर। अनि बोल्न के
बोल्न त अब तामाङै भाषा 22 दिनसम्म चाहिँ अब तामाङै भाषा बोल्नुपर्ने अवस्था देखियो।
अब अहिले सम्भव छैन।
अहिले सम्भव छैन। अरूसँग बोल्दाखेरि अब उनीहरूले के अरे अरूबाट पर्वतीय भाषा नेपाली भाषा बोल्नुहुन्छ नि, त्यसमा चाहिँ के अरे इसाराबाट मात्रै बोल्ने भन्नुभयो कि।
अब यो सेतो लुगाको कुरा चाहिँ के रहेछ?
सेतो लुगाको बारेमा चाहिँ बेहुला बेहुली रे ऊ के अरे उसलाई पनि ऊ नयाँ सिर्जना बेहुला बेहुलीको हिसाबले नयाँ लुगा सेतो लाउनु पर्ने भन्नुभयो।
हजुर। हजुर।
त्यही हो कुरा चाहिँ। अरू चाहिँ
यो लुगा कहिलेसम्म लाउने, कहिलेदेखि लाइयो?
अब यो लुगा त अब 22 दिनसम्म त फेर्नै
हिजोदेखि सुरु,
हिजोदेखि 22 दिनसम्म चाहिँ फेर्नै नहुने रे।
हजुर। ए 22 दिनपछि कसरी फेर्ने भन्ने कुरा?
अनि अहिले त अब त्यो पहिले लगाइरहेको जाकेट अब अरू लुगाहरू पनि लाउन नमिल्ने अवस्था देखियो।
अब यो पूजा गर्यो भने चाहिँ के हुन्छ भन्ने भन्नुभएको छ गुरुले।
अब पूजा गरेपछि अब के अरे अब आफ्नो एक ध्यान गर्ने, ध्यान गरेको एक चित्तले अब एउटा चिज माग्ने, त्यसमा मागेको चिज प्रतिफल मिल्छ भनेर भन्नुभयो। एक चित्तले एक चिज मात्रै माग्ने।
हजुर।
6 महिना धुन्छ बाँधिन्छ आपङ्गो।
6 महिना, 6 महिना बार्न त 6 महिना त्यो अब
ए
उहाँलाई चाहिँ
भदौसम्मै बार्नुपर्छ होइन।
हजुर।
भदौ के अरे पुर्नेसम्म चाहिँ उसलाई बार्नुपर्छ बुढीले, घरको मूल बुढीलाई।
पूजा गर्नेसम्म उहाँलाई चाहिँ
ए
बस्नु हुँदैन।
अरूलाई मलाई चाहिँ अब 22
अब यो पूजा चाहिँ कसरी, के के सामान चाहिँदो रहेछ, कसरी व्यवस्थापन गरियो यो पूजा चाहिँ सामूहिक रूपमा गरियो नि त नि है, सामूहिक रूपमा गरियो नि त होइन?
ए अब अहिले त अहिलेको लागि सामूहिक रूपमा।
भन्नु है, कसरी व्यवस्थापन गरियो होइन भन्ने कुरा चाहिँ बताइदिनु।
हजुर, पहिले सुरुमा त अब मेन कुरा हाम्रो कुखुराकै कुरा आयो।
सुरु
कुखुरा अब सुङ राख्ने भन्ने हुन्छ नि, चान्चुङ हो, यही अगाडिकै भाले त्यो के अरे सिल्सी गर्ने बेलामा, सिलढुप गर्ने बेलामा के अरे गुरुले राख्नुभयो।
चन्सुङ। हजुर
अब यसरी राख्नुपर्छ, पछि कुलदेवता बनाउने बेला यसलाई उ गर्नुपर्छ भनेर भन्नुभयो। यसलाई फेरि कुटपिट नगर्ने,
हजुर।
यताउति नगर्ने के अरे भनेर भन्नुभएको थियो। त्यसलाई राम्रैसँग राख्यो।
अनि यो अन्य सामानहरू कसरी व्यवस्थापन गर्नु,
अन्य सामान चाहिँ अब त्यही जुन गुल्टारकै उसबाट सङ्कलन गरेको पैसाबाट नै उ गरे, अब के अरे खर्च गरियो।
कति कति सङ्कलन गर्नुभयो, कसरी गर्नुभयो भन्नु त
गर्दा त खर्च त जम्मा 1.5 लाख रुपियाँ जस्तो खर्च उठाइयो।
जस्तो लाग्यो
अब बढी भएमा, खर्च भएमा आफैबाट ऊ बेहोर्ने हिसाबले गऱ्यो।
बेहोर्ने भन्ने कुरा।
ठेगाना
ठेगाना त मेरो अब दारिमबोट घर रोड
यहाँ हेर्नु, सिधा बस्नु न।
नमोबुद्ध
नमो बुद्ध
नगरपालिका
नगरपालिका वार्ड नम्बर 1।
नगरपालिकादेखि सिधा अनि त्यो माथिल्लो हाटियामा
होइन,
हजुर,
पुग्दाखेरि ओह्रालो झार्नुपर्छ।
नाम चाहिँ हजुरको?
धनबहादुर।
धनबहादुर ङेसु। ए पुगेको छु म, त्यो बरबोटको होइन?
बरबोट उता पर्छ अनि दारिमबोट यता।
हजुर। ए
पिउला माथि।
अब यो पूजाको नाम चाहिँ के हो?
यो हाम्रो कुल देउता।
कुलदेवताको पूजाको नाम तामाङ भाषामा के भन्छ?
अब त्यो हाम्रो
त्यो
त्यो आफ्नो कुल देउताको नाम के अरे
जस्तो तिमीहरूको बलहरूको दुईला भने जस्तो हाम्रो चाहिँ के भन्छ?
होइन
दुईला भन्छ नि उनीहरूको होइन, कुलदेवता दैला भन्छ नि।
दैला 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 भन्छ।
हाम्रो ङेसुरहरूको चाहिँ के भन्छ नाम?
ए
स्यान्डल र दैला बिमला यहाँलाई जतिको सुमुला
हाम्रो त कुल देउता।
कुलदेवताको पूजा गरियो होइन।
दैला भन्न नै कुलदेवता
कुल देउता
यो पूजा कहिले कहिले गर्न मिल्छ?
यो पुसमा।
पुस
पुसमा पुसको पूर्ण
पुस महिनामा मात्र गर्ने। के के गर्नुपर्छ भन्नु त?
यो अब यो यो तपाईँहरूले भन्छ
के
टडिलोको फुल है,
हजुर।
टडेलको फुल अब
टडिलोको फुल चाहिन्छ,
चढे चढे के चढे।
टडेको फुल चाहिन्छ।
तोर्मा सोधोबा यताउति
हजुर।
तोर्मा त अब यो
तोर्मा देख्नुभयो, हिजै देख्नुभयो। अनि यति यति चाहिन्छ।
यो अब हजुरले यो पूजा गर्दा सेतो लुगा लगाउनु भयो होइन, यो सेतो लुगा लगाउनुको केही अर्थ छ?
छ छ छ छ यो हाम्रो दिवालीलाई पुर्ख्यौली दिवालीलाई बारन बसेको।
के छ भन्नु त? हजुर। बार्न। यो पहिला यो सेतो लुगा लगाउनुपर्छ यो पूजा गर्ने बेलामा होइन?
हजुर।
यो लुगा लगाइसकेपछि हामीले के के बार्नुपर्छ, कति दिन बार्नुपर्छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन हजुरले?
घरको दिन घरकोमा धनीले चाहिँ
हजुर।
बुढी आमाले चाहिँ वर्ष दिनसम्म बारन गर्नुपर्छ।
के के बार्नुपर्छ?
गोठ पुर्नेसम्म जे के अरे
अनि घरको बुढोलाई चाहिँ 12 दिन पर्छ।
12 दिन बार्नुपर्छ। त्यो 12 दिनमा के के बार्नुपर्छ त उहाँले चाहिँ?
के केहरू अब त्यो घरबाट केही पनि निकाल्नु हुँदैन।
हजुर।
यो पलङमा सुत्नु हुँदैन 12 दिनसम्म।
हजुर।
पलङमा सुत्नु हुँदैन। यो अब हाम्रो पुर्ख्यौलीले यसो भनिरहेको छ। अर्का अब घरबाट चाहिँ ल्याउनु मिल्छ, हाम्रो घरबाट चाहिँ दिनु मिल्दैन।
ल्याउन मिल्यो। हजुर। अरू?
केही खानेकुरो चाहिँ त्यो जुठो गरेर लग्यो भने हुन्छ, नत्र हुँदैन।
अरू के के छ त त्यस्तो बार्नुपर्ने, प्रि गर्नुपर्ने?
अनि यो लसुन, सिस्नु, त्यो दोदरको मासु खानु हुँदैन, त्यो खानु हुँदैन।
हजुरले 12 दिनै लाउनु।
12 दिन, 12 दिन।
अब 12 दिन हजुरले के के गर्नुपर्छ?
म अब कहीँ हिँड्नु हुँदैन।
हजुर। यहाँबाट उहाँ जानुहुन्छ?
उहाँ घरमा जानुहुन्छ, घरबाट चाहिँ कहीँ हिँड्नु
घरबाट चाहिँ आफ्नो घरबाट चाहिँ त्यो अब आफ्नो घरमा बाजाबन्धन गरेर आएको छ।
हजुर।
अनि अहिले उहाँ पुगेर फुकाउनु पर्छ
ए
आफ्नो पुर्ख्यौलीलाई, आफ्नो गुरुहरूलाई, आफ्नो यो देवालीलाई,
हजुर। यो अनि त्यो चनसुङ राख्छौँ नि हामीले कुखुरा,
देउतालाई। हजुर।
चन्चुङ
त्यो चनसुङ किन राखेको, कसरी राख्नुपर्छ त्यो बताइदिनु त, यो दिवाली गर्ने बेलामा।
ए त्यो त्यो उहाँको पोहोरै राखेको है।
हजुर।
यो भाले
हजुर।
अनि यसपालि गर्नुपर्छ भनेर राखेको। अनि त्यो देउताले पालन गर्छ कि त्यो कुखुरा पनि।
हजुर।
त्यही बिरालो स्यालहरूले लाँदैन।
त्यसलाई लैजाँदैन। अनि त्यो कुखुरालाई यहाँ के के गरिन्छ यो पूजामा भन्नु त? हिजो बलि दिने बेलासम्म
उसोमा त यो त अब यो कुलदेउतालाई चढाउनु पर्छ।
त्यो
त्यसको नाम सबै
सबै आत्मादेखि सबै ऊ सबै चढाएर अनि
आत्मा दिनुपर्छ।
चढाएपछि कसले काट्छ यसलाई?
पछि गएर अनि
ज्वाइँहरूले
ज्वाइँहरूले काटेर यहाँ के गरिन्छ?
यहाँ अलिकति हातमा त्यो रगत उ गरेर
रगत चढाउनुहुन्छ, अलिकति अलिकति रगत ल्याएर चढाउनु
अगाडिपट्टि है।
अगाडि मुखतिर
अगाडिपट्टि
अनि त्यसलाई लगेर बाहिर के गर्छ त? बाहिर लगेर काटेपछि के गर्छ?
काटेपछि त्यो यो पखेटा,
हजुर।
पखेर
टाउको, खुट्टा
चार
अलिअलि काटेर चट्ट पारेर
हजुर।
जस्तो बनाउनु
जस्ताको तस्तै गरेर ल्याउँछ कि।
हजुर। अनि त्यो ल्याएर यहीँ राख्छ?
यहीँ नै
यहीँ राख्छ। अनि त्यो तोर्माको बारे, यहाँ बनाउने तोर्माको बारेमा भन्नु न, त्यसको नामहरू के हो, कसरी बनाउने, भुजुको बारेमा, कति चाहिन्छ, कति पाथीको बनाउने, के पाथीको?
भुजूको बारे, तोर्माको बारे।
नौ पाथी त घट्नु हुँदैन,
नौ पाथी त पुरै नौभरि टन्न टन्नै चाहिने। अनि त्यसपछि उल्टा पाल्टा गरेर 12 पाथी उल्टो सुल्टो गरेर 12 पाथी पुऱ्याउनु पर्ने रहेछ।
त्यो
12 पाथी गर्नुपर्छ।
12 पाथी
उल्टो सुल्टो
उल्टो सुल्टो गरेर 12 पाथी।
उल्टो सुल्टो गरेर 12 पाथी भनेको कसो
पहिले 6 पाथी पुरै पुऱ्याउने,
भर्यो?
त्यो
अनि उल्टा गर्यो, अनि के अरे 3 पाथी चाहिँ उल्टा सुल्टा गरेर 12 पाथी पुऱ्याउने।
12 पाथी पुर्याउने, त्यसको चाहिँ त्यो भुजु बनायो होइन।
हुँदैन।
अनि यहाँको चामल चाहिँ हाम्रो के अरे नयाँ धानको होला होइन, नयाँ घरको धानको छोडाएर उ गरेर गरिन्छ।
नयाँ घरकै धान
अनि त्यसलाई नौ पाथी चाहिँ सुल्टो भर्ने, अनि तीन पाथी चाहिँ उल्टो सुल्टो भरेर 12 पाथी पुगेपछि
छ पाथी चाहिँ के अरे
सुल्टो भर्ने,
सुल्टै भर्ने पहिले, त्यसपछि तीन पाथी चाहिँ
तीन पाथी चाहिँ उल्टो सुल्टो गरेर 6 6 12 12 पाथी भयो। त्यसको चाहिँ त्यो भुजु चाहिँ हाम्रो ज्वाइँहरूले त्यो पिटपाट पारेर पकाएर, होइन?
पकाएर।
पकाएर अनि त्यो भुजु बनाएर यहाँ जुन देउता बनाइन्छ नि चारतिर, त्यसको नामहरू केही हुन्छ?
हुन्छ।
यता पूर्वतिरको के हुन्छ, पश्चिमतिरको?
त्यो बिचमा राखेको चाहिँ राखेकोलाई नौ सिप्रो भन्छ।
हजुर।
नौ सिप्रो रे।
नौ सिप्रो। ए।
अनि त्यो उता राखेको चाहिँ सात सिप्रो भन्छ।
सात सिप्रो दक्षिणपट्टिको चाहिँ।
अनि भित्रपट्टिको
भालापट्टि भएकोपट्टि चाहिँ
पाँच सिप्रो भन्छ।
सिप्रो, पाँच सिप्रो।
यतापट्टिकोलाई तीन सिप्रो भन्छ।
तीन सिप्रो चाहिँ यो उत्तरपट्टिको।
दक्षिणपट्टिको फेरि एक सिप्रो।
एक सिप्रो।
दक्षिणपट्टिको एक सिप्रो, अनि के अरे भाला भएकोपट्टिको
पाँच सिप्रो।
पाँच सिप्रो।
पाँच सिप्रो। अनि यो यता उत्तरतिरकोलाई तीन सिप्रो।
तीन सिप्रो।
अनि
उताकोलाई सात, नौ सिप्रो।
नौ सिप्रो, सात सिप्रो, पाँच सिप्रो, यता तीन सिप्रो, यता एक सिप्रो।
एक सिप्रो।
नौ सिप्रो चाहिँ बिचमा पर्ने रहेछ।
नौ सिप्रो चाहिँ बिचमा भयो।
यताको चाहिँ गोला पार्नुपर्छ यताको चाहिँ ऊ त्यो हो।
पूर्वको चाहिँ यो यता त्यो चाहिँ
यो अगाडिको चाहिँ त्यही हो।
अगाडिकोलाई के नाम भन्छ?
एक सिप्रो।
एक सिप्रो। उतापट्टिकोलाई, दक्षिणपट्टिकोलाई, उतापट्टिकोलाई सात सिप्रो।
सात सिप्रो।
उतापट्टि पश्चिमतिरको पाँच सिप्रो, यतापट्टिको तीन सिप्रो, यतापट्टिको एक सिप्रो।
पाँच सिप्रो।
अनि त्यो सबैलाई
नौ सिप्रो।
नौ सिप्रो।
नौ सिप्रो।
सबै
सबै जोड्दाखेरि कति भयो त यो?
9 7 9 7 16, 16 5 21, 21 र 3 24, 24 1 25,
5 25वटा सिप्रो हुने रहेछ।
25 सिप्रो दादा।
अब यो पूजा गरेपछि हामीलाई के फल प्राप्त हुन्छ त?
फल त आउँछ, एकैचोटि त
होइन, के हुन्छ भन्ने छ।
एकदम राम्रो हुन्छ, शान्ति सुरक्षा हुन्छ,
शान्ति सुरक्षा सह राम्रो हुन्छ अब तपाईँ अन्त देख्दाखेरि चाहिँ हामीले धामीहरूले गरे, लाप्ताबाले गरे देख्छौँ होइन, म पनि ग्याबा हो होइन, हाम्रो पनि उसले गर्छ।
सफा हुन्छ।
यहाँ चाहिँ अब लामाले पनि गर्नु पर्यो नि, यो कारण चाहिँ के हो?
यो लामाले हाम्रो पुरानो
लामाले कारण चाहिँ पहिले जुजु बराजु लामाबाट उत्पन्न भयो।
हजुर।
लामाबाट उत्पन्न भएपछि लामाको लामा हुनुहुँदो रहेछ।
पहिला लामा थिए।
लामा भएपछि लामाले सबै लामै अक्षरबाट लेख्नुभयो।
लेखेर राख्यो।
त्यसपछि अब सबै लामा बितिसक्नुभयो।
हजुर।
अहिलेको युगमा चाहिँ अब लामाबाट उल्था गर्ने लामा छैन।
छैन।
अब गुरु अब उहाँ मात्रै हुनुभयो। अब त्यही पुस्तक रहेछ, पुस्तकै
छ, मसँग छ।
त्यही पुस्तक पढ्नलाई उल्था गराउनलाई त्यही लामा अक्षरबाट उल्था गराउनलाई लामा ल्याउनु भएको रहेछ।
त्यही हो कारण चाहिँ त्यही हो।
त्यही हो।
अब यो हाम्रो ङेसुरको पुर्खाहरू कहाँबाट आए, कसरी आए भन्ने कुरा केही थाहा छ हजुरलाई?
थाहा छ।
भन्नु त त्यो चाहिँ।
होइन।
ए
पहिले सुरु चाहिँ
भक्तपुरमा त्यो पिपला अर्को
हजुर, हाम्रो चाहिँ कुरा के हो?
पुर्खौली चाहिँ
हाम्रो ङेसुरको कुरा चाहिँ भन्नु न।
पहिले सुरुमा
हाम्रो तिब्बतबाट आएको है।
तिब्बतबाट। हजुर।
तिब्बतबाट आएको। अनि त्यहाँबाट यहाँ उसमा सुना गोन्बो भन्छ।
सुन गुम्बो।
त्यहाँ आइपुग्यो। त्यहाँबाट केरोङ।
हजुर।
केरोङमा आयो। केरोङबाट जर्नङ आयो। जर्नङबाट यो के अरे उसमा सेताङमा।
सेताङ।
सेताङ गोन्मामा आयो। त्यहाँदेखि यहाँ आइपुग्यो।
कहाँ आइपुग्यो? यहाँ बाँसडोलमा आइपुग्यो।
यहाँ
हजुर।
यहाँबाट पो छुटेर गएको।
यहाँबाट छुटेर चाहिँ
हाम्रो पुर्ख्यौली छुटेर गयो।
पुर्खौली दर्जे।
उता दर्जे ग्याङ दाप्चातिर अनि उतातिर। अनि हाम्रो यो ङेसुरहरू राजा भएका थिए भन्ने त्यस्तो कुरा केही छ?
थियो भयो, अब त्यतिखेर इतिहास लेखेर राखेन।
राखेन।
है। तामाङको बुद्धि नै छोटो।
कहाँ चाहिँ राजा थियो रे त हाम्रो?
राजा त हाम्रो गाउँमै थियो नि।
गाउँ भनेको दाप्चामा?
होइन।
हाम्रो गाउँमै दारिमबोटमै।
दारिमबोटमै थियो।
अनि तिफरबाट राजा बनाएर तुलाएर चिनले राखेको रे।
हजुर। हजुर।
अनि रानी दुईवटा पठाएको रे। अनि त्यो पहाडी त्यो नारायणटारको त्यो खासले चाहिँ हरदल त्यो खानामा हरदल हालेर मार्यो रे।
कसलाई?
त्यो राजा बन्नेलाई।
राजा, हाम्रो राजा गेसुर राजालाई चाहिँ मार्यो। अनि यहाँ चाहिँ यो बाँसडोलमा चाहिँ एउटा रानी मामको भोज भनेर पनि पूजा गर्छ कि दसैँमा।
ए।
त्यो राजा बनेको।
श्री लक्ष्मी भन्ने।
यो लक्ष्मी, सरदार अनि काजी, यो पूजाको बारेमा के हो?
काजी।
हुन्छ, हुन्छ, हामीले पनि गर्छ नि तल।
त्यसको कुरा के हो भन्नु त?
थेला बारेर सुँगुरे थेला।
त्यो पूजा दसैँमा लक्ष्मी, सरदार, काजी भन्ने जुन पूजा गर्छौँ त्यो के हो त्यो?
चारवटा कुखुरा चाहिन्छ।
हजुर।
है, पोथी दुईटा, भाले दुईटा चाहिन्छ। अनि श्री महादेव भनेर चाहिँ उता राख्छ के, टाढा टाढा राख्छ। त्यसले चाहिँ सोली बनाएर छोप्नुपर्छ कुखुरा काट्ने बेलामा।
हो, मैले देखेको छु। त्यो के हो त त्यो?
त्यो त अब त्यो
लाग्ने
अगाडि माथिदेखि नै लक्ष्मी, श्री लक्ष्मी भनेर चाहिँ आएछ कि।
लाग्ने भनेर चाहिँ राजाको श्रीमती।
श्रीमतीको नाम त्यो लक्ष्मी त होइन नि?
होइन, होइन।
होइन, होइन। अनि त्यो काजी भनेको चाहिँ के हो त त्यो?
काजी त सरदार के।
काजी।
त्यो राजाको सरदार।
काजी
मन्त्री भयो, सरदार भनेको चाहिँ सेना हो, सेना भयो होइन। अनि त्यही दिनमा त्यो राति नै किन पूजा गर्छ त?
राति त राति नै गर्नुपर्ने रहेछ। अनि खाना पनि राति नै खानु पर्छ।
यो पनि राति नै पूजा भयो, त्यो पनि राति नै पूजा गर्छ, 12 बजे नै होइन?
गर्छ।
अनि हाम्रो यो
यो त हाम्रो पुर्ख्यौलीको भयो। त्यो त अब ऊ पुर्ख्यौलीले उ गरेर राखेको रहेछ कि।
हजुर।
रक्षा गर्नुलाई अब भोटेको जात मास गर्नु पर्यो। फल्ला मुनि देउता, फल्ला मुनि देउता पूजा गरेर रहेछ।
ए, अनि यो हाम्रो ङेसुरको चाहिँ यो म्यादलीको कथा के छ?
हो, त्यो त अब उहिलेदेखि हाम्रो।
अहिले ङेसुर भन्छ, हुनुपर्ने चाहिँ न्यासुर हो।
न्यासुर।
त्यसको कथा के छ?
अनि माथि टिफरदेखि नै लडाइँ गरेको रे टिफरबाट।
हजुर।
अनि त्यो
यहाँ भने त बाण भयो।
धनु बाण त्यसले खेल्दा खेल्दै तरवार जितेर आएको रे। यो देउता पनि, कुल देउता पनि त्यो टिबटमा छैन रे।
हजुर।
हामीले चाहिँ जितेर ल्याएको रे।
ए।
लडाइँ गरेर।
लडाइँ गरेर हामीले जितेर ल्याएको यो देउता भयो होइन?
हो।
अनि त्यो धनुषको कथा चाहिँ के हो त?
ल, बालकदेखि नै त्यो धनु चलाएको रहेछ के।
ए।
हाम्रो पुर्ख्यौलीले।
हजुर। अनि हिजो त्यहाँनिर त्यो चरा मार्ने कुरा के हो भन्नु त?
त्यो त अब त्यो चरा त हाम्रो देउतालाई चाहिँदो रहेछ के।
किन चाहिँदो रहेछ? त्यसको कथा छ नि एउटा। त्यसको कथा चाहिँ के हो भने
त्यो यत्रो सिब्रो मान्छ के, सिब्रो मान्छ अनि हो त्यो चाहिँदो रहेछ के।
त्यो चाहिन्छ त्यो। अनि जङ्गलमा गएर ल्याउनु पर्ने, त्यो मामलाई बुझाउनु पर्ने, मामलाई यसो फिल्ला फालेको त्यो कथा भन्नु न अलिकति।
हो, त्यो त अब धेरै
अर्को लाला चाहिँ कठै थाहा थियो, हिजो भेट्नुभयो नि, गफ गर्नुभयो।
त्यो त
हजुरलाई थाहा छ नि त्यो?
त्यति
थाहा छ नि त।
भन्नु नि त, अलिकति भन्नु न।
भन्नलाई अलिकति।
हामीले त किताबमै छापेको, चरा चरा हरायो, ज्वाइँले चाहिँ टोपीभित्र राख्यो।
देउताको हो।
हजुर, कुन देउता थियो
त्यो?
देउतालाई
हामीले भन्छ यो देउता
Ngacha unmala meme akhela bali.
मेमेको
meme akhela bali. Leden aja lela jameden mila manusyala aja lela jame la mila lala jameden mila
सम्म।
नेपालीमै भनिदिनु न अलिकति।
Mi brelwa taba jimro hain. Brelwa taba malje tig taji mro bisam gle daram sigar lamari seji, gle sigar lamari seji. Seji dara
किरोल्पा बोम्बो भन्छ के। त्यो देउताको नाम।
चिया दुईटा भन्नु।
त्यो देउताको नाम
चिया
किरोल्पा।
किरोल्पा दोर्जी।
चिया
अनि उसको छोरी गाङसाल्मो।
गाङसाल्मो हो, गाङसाल्मोको कथा।
हो। अनि गाङसाल्मो र हामी जस्तो सौर सादालाई बिहे गरेछ के।
राजा के अरे देउताको छोरीसँग।
देउताको छोरीसँग बिहे गरेछ।
हजुर।
अनि यस्तो त्यो लुगाहरू उहिलेको बुनेर राख्ने बस्ने बेलामा।
बुन्ने। हजुर।
अनि त्यो सिकार सासू र ज्वाइँलाई सिकार दियो, ज्वाइँको भाग चाहिँ यो भनेर एउटा खिलो पढाएछ।
खिला।
अनि त्यो उसमा तिमीहरूको बाउको के अरे सिकार हो
सिकार।
भाग फालिदियो।
भनेर फ्यालिदिएछ। अनि गाङसाल्मोको चाहिँ भागेछ।
तिघ्रा।
अनि त्यहाँदेखि अनि त्यो ससुर ज्वाइँले रक्सी जाँड खुवाएर अनि पर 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 गरेछ। अनि त्यहाँदेखि
देउता र मनुष्यको व्यवहार नचलेको भन्ने कुरो।
अब छोरी चाहिँ माथि नै स्वर्गमै लग्यो, स्वर्गमै लग्यो।
उसले लिएर गयो, छुट्याउँदै लग्यो, छुट्याउँदै लग्यो देउता र देउताको छोरी थियो ऊ चाहिँ। हाम्रो न्यासुरहरू चाहिँ।
अनि त्यसको लागि अहिले हामीले भन्नुपर्छ। अनि
यहाँ यो कथा भन्नुपर्छ।
कथा भन्नुपर्छ।
सेरोपमा भन्नुपर्छ।
सेरोपमा।
ए।
त्यस्तो।
नेपालमा आएको भोटबाट।
खै।
यो भक्तपुरको कुरा चाहिँ नाकबाट, राजकुमारीको नाकबाट यस्तो निक्ल्यो उस्तो निक्ल्यो भन्ने छ नि, त्यो कथा चाहिँ छैन उता बरबोटतिर चाहिँ?
छैन, छैन, छैन त्यो।
ए।
त्यो याद नभएको, अहिले छन् त किन नहुनु, याद नभएको।
याद चाहिँ नभएको।
हजुर, जस्तो यो लाप्तापा गर्ने कति हुनुहुन्छ त्यो बरबोटतिर उतातिर हाम्रो पिपलटारतिर?
दाइ, उहाँभन्दा अझ च्याम्पियन त हुनुहुन्थ्यो।
ए।
योभन्दा अगाडि यो 6 महिना मात्रै भयो कि कति भयो बित्नुभयो उहाँ, उहाँकै भाइ हो।
8 महिना भयो।
8 महिना भयो। पहिले यो चन्जुङ राख्ने बेला उहाँ नै उहाँ नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अनि तराई जान्छु, तराई गएर फर्केपछि म यता आउँछु, तपाईँको अब यहाँको भाइहरूलाई अब सबैलाई यो यसको ज्ञान गुणको बारेमा म सबै सम्पूर्ण बताइदिन्छु र सके सिकाइदिन्छु भनेर भन्नुभएको थियो। तराईबाट फर्किएपछि उहाँ बिरामी भएछ।
ए।
माथि धान राखिसकेपछि त्यसपछि तोर्मा चकटी बनायो, अर्को नाङ्गोमा चकटी बनाएर फेरि तोर्मा अब बिचको के अरे 9 सिप्रो भन्ने चाहिँ बनाउनु भयो।
बनायो। बिचको पहिला।
बिचको।
9।
त्यसपछि उताको 7 सिप्रो, पश्चिमतिरको 7 सिप्रो बनाउनु भयो।
पश्चिम होइन, दक्षिण।
के अरे उता पश्चिम।
दक्षिणको
दक्षिणको।
पश्चिम।
त्यसपछि यो पश्चिमको अब 5 सिप्रो।
पश्चिम। 5 सिप्रो।
अनि यो अनि यताको 3 सिप्रो, उताको 1 सिप्रो।
3 सिप्रो। 1 सिप्रो। 1 सिप्रो बनाउनु।
अनि त्यसलाई एकैचोटि जोडेर त्यसलाई अनि सिँगार गहनाहरू बनाएर।
अनि यो माथि राखेको चाहिँ के हो त फेरि?
यो देउताको त्यो
भनौँ न।
छाता, छाता।
छत्र, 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 ए।